गुरुज्यूबाट तीन पटकसम्म आलु रोपेर पुथामलुङको आलु खाइहेरौँ भन्ने खालको माग आगे भयो र मैले तिन ताका भने पनि भन्न त। अनि यहाँ जति पनि बुहारीहरू, बहिनीहरू र कमल सर पनि आउनुभयो र हाम्रा भाइहरू आउनुभयो, पाहुनाहरू पनि आउनुभयो फाक्तेबाट। र आज हामीले यहाँ धर्मगुरुज्यूकै एउटा आज्ञाले हामी एउटा यहाँको फलफलहारको लागि पुथामलुङ क्षेत्रलाई एउटा भविष्यमा ठुलो हामी पर्यटकीय क्षेत्र बनाउने हाम्रो सोच र लक्ष्य रहेको छ। यो पर्यटकीय क्षेत्रमा थुप्रै यहाँ हजारौँ धार्मिक भौतिक पूर्वाधार कार्यहरू बाँकी रहेको छ। त्यसै पनि उनी तागेरा निङवाफुमाङले जुराउनेछ भन्ने हामीलाई आशा र विश्वास लागेको छ। र आज समय पनि एकदम छोटो छ, कम पनि छ। र यहाँनिर नेपाल सरकार र केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहका सरकार, वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यू र भद्र महिला र महिला नेत्रीदेखि लिएर सम्पूर्ण किराँत धर्मावलम्बी भक्तजन, पत्रकार, बुद्धारी, उद्योगपति सबैलाई गुहार्ने हाम्रो ठुलो लक्ष्य र सोच र सपना एक दिन पुरा हुनेछ। हाम्रा सञ्चारकर्मी, अनलाइन टिभीका सञ्चालक सर, एउटा पत्रकारिता क्षेत्रमा पनि हुनुहुन्छ। धेरै अब सङ्घ संस्थाहरू रहेको छ, यहाँलाई पनि म धन्यवाद दिँदै कमल नेम्बाङ सरलाई, बहिनीहरूलाई, यहाँ योजना नेम्बाङ अनि बुहारी र सम्पूर्ण यहाँ पाहुनाज्यूहरूलाई पनि, यहाँ मणि नेम्बाङज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। र मेरो भनाइ आज छोटो रहेको छ, किनभने समय एकदम छोटो अवधिको कारणले गर्दाखेरि म पुथामलुङ अनलाइन टिभी हेर्न नभुलिदिनु होला भन्दै श्रोताहरू समक्ष म यही कुरा राख्दै म मेरो भनाइ